साइप्रस कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ युरोप कन्ट्री साइप्रसमा कुनै पनि जबको लागि तपाईँले काम एप्लाई गर्नुभएको छ भने तपाईँको चाहिँ इन्टरभ्यूको डेट भने फिक्स भइसकेको छ, इन्टरभ्यूको डेट भने चाहिँ आइसकेको छ भने तपाईँले इन्टरभ्यू दिनुपर्ने छ भने अथवा केही समयपछि साइप्रस जाँदै हुनुहुन्छ अथवा कुनै पनि युरोप कन्ट्री जाँदै हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ साइप्रस कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म धैर्य गरी स्किप नगरी हेर्नुभयो भने र मैले भनेको क्वेसन एन्सरहरू पढेर लेखेर तपाईँले प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले चाहिँ साइप्रस कन्ट्रीको जब इन्टरभ्यू चाहिँ सजिलोसँगले पास गर्न सक्नुहुनेछ। अथवा साइप्रस मात्र होइन, अरू कुनै युरोप कन्ट्री जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो भिडियोलाई धेरै मात्रामा इन्टरभ्यू फेस गर्नको लागि तपाईँलाई चाहिँ मद्दत पुर्याउनेछ। अलिकति तपाईँ इङ्ग्लिसमा विक हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँलाई हेल्प पुर्याउनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो यस टेक सामिल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला, किनभने हामी चाहिँ 100K सब्सक्राइबको चाहिँ एकदमै नजिक छौँ। हाम्रो 1 लाख सब्सक्राइबर हुन आँटेको छ यो च्यानलमा। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि स्टाइलको सिभी कभर लेटर चाहिन्छ, युरोपास स्ट्यान्डर्ड फर्मेटको CV cover letter, New Zealand style, Canadian style र अरू तपाईँको कुनै पनि गल्फ कन्ट्रीको लागि सिभीहरू चाहिन्छ भने तपाईँले बनाउनु पर्ने छ भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। अब तपाईँको चाहिँ साइप्रस कन्ट्रीको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण 20वटा क्वेसन एन्सरहरू म तपाईँलाई यहाँनिर एक एक गरी बताउँछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ। जब तपाईँ इन्टरभ्यू रुमभित्र प्रवेश गर्नुपर्ने हुन्छ, तपाईँको परिचयबाट तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट तपाईँको चाहिँ इन्टरभ्यू स्टार्ट हुन्छ। सबभन्दा पहिला तपाईँलाई चाहिँ "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। आफ्नो बारेमा केही कुराहरू भन्नुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। अथवा यही क्वेसन अर्को तरिकाले "Give me your short introduction" होइन, अथवा तपाईँको चाहिँ "Introduce yourself", "Tell me little bit about yourself", "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँको चाहिँ एक एक गरी आफ्नो नाम, ठेगाना, कामको अनुभवहरू, आफ्नो वर्क एक्सपिरियन्स, ट्रेनिङहरू, एजुकेसन कुराहरू तपाईँले यसरी राखेर बताउनु पर्ने हुन्छ, जसमा तपाईँले चाहिँ "Good morning, thank you for this opportunity to introduce myself. My name is Samil Limbu and I live in Kathmandu, Nepal. I am 24 years old. I am single and my study level is 12 pass. I have 3 years of work experience as a cook in Dubai Four Seasons Hotel or now. Still I am working as a waiter in Divine Hotel in Kathmandu since 2023. I have done a 6-month basic computer course. There are 5 members in my family. Thank you" भनेर तपाईँले यसरी आफ्नो तपाईँले चाहिँ परिचय इङ्ग्लिसबाट दिन सक्नुपर्ने हुन्छ, जसमा चाहिँ गुड मर्निङ सबभन्दा पहिला शुभ प्रभात भन्नुहोला। बिहानको समय छ भने, दिउँसोको समय छ भने 12 बजेभन्दा उता गुड इभिनिङ, 5 बजेभन्दा उता छ भने बेलुका गुड, सरी 12 बजेभन्दा उता छ भने गुड आफ्टरनुन, बेलुकाको समय छ भने गुड इभिनिङ भन्नुहोला। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ "Thank you for this opportunity", यहाँनिर मैले लेखिदिएको छु "Thank you for this opportunity to introduce myself." मलाई मेरो परिचय भन्नको लागि अवसर दिनुभएको लागि धन्यवाद छ। अब तपाईँले यो नभने पनि हुन्छ, अप्ठ्यारो लाग्छ भने यसलाई तपाईँले अलिकति मिलाएर "Good morning, my name is Samil Limbu" भन्दा पनि हुन्छ। डाइरेक्ट मेरो नाम सामिल लिम्बू हो and I live in Kathmandu, Nepal. अब तपाईँ कहाँ बस्नुहुन्छ त्यो भन्नुपर्ने हुन्छ। And I am 24 years old, कति वर्ष पुग्नुभयो आफ्नो उमेर भन्नुहोला। I am single, म एकल हुँ, अथवा तपाईँ म्यारिड हुनुहुन्छ भने I am married and my study level is 12 pass. र मेरो पढाइको कुरा गर्नुपर्दा मेरो पढाइको तह भनेको 12 पास हो, होइन, कति पढ्नु भएको छ अथवा my education is 12 pass भन्दा नि भयो। अब तपाईँले छुट्याउने नहुने भनेको आफ्नो अनुभव। I have 3 years of work experience as a cook in Dubai Four Season Hotel. मसँग 3 वर्षको कुकको रूपमा दुबई फोर सेसन होटलमा चाहिँ काम गरेको अनुभव छ भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यहाँनिर मैले जस्ट डमी एक्जाम्पल राखिदिएको छु, तपाईँले यसलाई चाहिँ आफ्नो हिसाबले राख्नुपर्ने हुन्छ। I have कति वर्षको 3 years of work experience as a cook, मैले कुकको कामको भनेको छु। तपाईँले वेटर छ भने तपाईँले वेटर राख्न सक्नुहुन्छ, तपाईसँग एक्सपिरियन्स के छ त्यही राख्नुहोला। In Dubai, in Nepal, in Kathmandu तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। र होटलको नाम चाहिँ फोर सेसन्स होटेल भनेर मैले यहाँनिर राखिदिएको छु। अथवा तपाईँ अहिले काम गर्दै हुनुहुन्छ भने अर पछि यहाँनिर now still I am working as a waiter in Divine Hotel in Kathmandu Nepal since 2023। अहिले पनि म चाहिँ डिभाइन होटल काठमाडौँमा वेटरको रूपमा चाहिँ 2023बाट काम गरिरहेको छु। तपाईँ काठमाडौँमा काम गरिराख्नु भएको छ भने अब तपाईँले इन्टरभ्यू दिनु पर्यो भने काम गरि नै राख्नु भएको छ भने चाहिँ स्टिल तपाईँले यसरी भन्नुहोला। जस्तै यहाँनिर चाहिँ now still I am working as a waiter in Divine Hotel in Dubai म होइन दुबई भन्न सक्नुहुन्छ। कहाँ काम गर्नुभएको छ त्यो अनुसार तपाईँले सिन्स 2023 2023बाट सिन्स 2020 यसरी तपाईँले बताउनु पर्ने हुन्छ। र I have done a 6 month basic computer course र मैले 6 महिनाको बेसिक कम्प्युटर तालिम पनि लिएको छु। अथवा I have done a 6 month basic barista training, त्यो हिसाबले भन्नुहोला। तपाईँले कुनै पनि तालिमहरू लिनुभएको छ भने त्यो पनि तपाईँले जोडेर लेख्नुहोला। र there are 5 members in my family, thank you. र 5 जनाको परिवारको सदस्य हुनुहुन्छ। यसमा चाहिँ तपाईँले there are 5 members in my family, my father, mother and my 2 sister and 1 brother, 1 daughter, 1 son. तपाईँको छोराछोरीहरू छन् भने त्यसरी तपाईँले आफ्नो हिसाबले कपीमा लेख्नुहोला। अब तपाईँको चाहिँ यसरी तपाईँले सोधिएन भने एकैपटक तपाईँलाई एक एक गरी सोधिन्छ क्या। तपाईँको what is your name, how old are you, where do you live, होइन, what is your experience, how many members in your family भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले एक एक गरी बताउनु होला। यसको पार्ट 1 पार्ट 2 भिडियो साइप्रसको लागि आइसकेको छ। च्यानलमा तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईँले च्यानलमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अर्को अब साइप्रसको जब इन्टरभ्यूमा 2 नम्बरमा भनेको तपाईँको चाहिँ why do you want to work in Cyprus, साइप्रसमा तपाईँ किन काम गर्न चाहनुहुन्छ, तपाईँ किन साइप्रसमा काम गर्न चाहनुहुन्छ भन्दा I want to work in Cyprus to gain international experience and support my family with better income. फेरि एकचोटि, I want to work in Cyprus to gain international experience and support to my family with better income भनेको म साइप्रसमा काम गर्न चाहन्छु ताकि अन्तर्राष्ट्रिय अनुभव होइन प्राप्त गर्नको लागि र परिवारलाई राम्रो आम्दानीले सहयोग गर्नको लागि भनेर तपाईँले यसरी भन्नुहोला। 3 नम्बरमा what is your work experience भनेर तपाईँलाई आउँछ अर्को क्वेसन भनेको, अथवा tell me about your work experience अथवा do you have any job experience भनेर तपाईँलाई आयो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ I have experience in होइन तपाईँको चाहिँ I have experience in यहाँनिर यो जब फिल्ड अनि भनेको चाहिँ यहाँनिर I have experience in waiter भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यहाँनिर तपाईँको चाहिँ what is your job एक्सपिरियन्समा अगाडिको जस्तै तपाईँले चाहिँ I have 2 years of work experience as a waiter in Royal Dine Restaurant in Kathmandu Nepal भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। तपाईँको चाहिँ I have 2 years of work experience as a waiter in Royal Dine Restaurant in Kathmandu Nepal भनेर भनिदिनु होला। अथवा अरू ठाउँमा कुनै अरू स्पेसिफिकेसन तपाईँले जबमा काम गर्नुभएको छ भने त्यसरी भन्नुहोला। फोन नम्बरमा तपाईँको चाहिँ are you ready to work long hour if needed, के तपाईँ लामो समयसम्म काम गर्न सक्नुहुन्छ, लामो तपाईँ घन्टासम्म यदि आवश्यक पर्यो भने लामो समयसम्म काम गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधेको। यो चाहिँ तपाईँको चाहिँ तपाईँले yes I am flexible and ready to work extra hour when required भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। Yes I am flexible and ready to work extra hour when required, म लचिलो छु र आवश्यक पर्दा अतिरिक्त घन्टा पनि काम गर्न सक्छु भनेर तपाईँले यसरी भन्नुहोला। अथवा तपाईँले यस I can do मात्र भन्दा पनि भयो। 5 नम्बरमा do you like working in a team, के तपाईँ टिममा काम गर्न मनपर्छ तपाईँलाई? तपाईँले yes I enjoy team work and helping my colleagues भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा yes I enjoy team work and helping my होइन तपाईँको फ्रेन्ड्स भन्न सक्नुहुन्छ, हेल्पिङ my team भन्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ 6 नम्बरमा how do you handle pressure at work भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। दबाबमा तपाईँले कसरी चाहिँ म्यानेज गर्नुहुन्छ आफैलाई, दबाबमा अलिक बिजी व्यस्त टाइममा तपाईँले आफैलाई कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ तपाईँले यसरी बताउनु होला।
I stay calm, focus on my duty and finish my work on time भनेर तपाईँले यसरी भन्नुहोला। I stay काम अथवा I stay polite भन्दा पनि भयो। Focus on my duty and finish my work on time. म शान्त रहन्छु र आफ्नो जिम्मेवारी ध्यान दिन्छु र समयमा नै काम पुरा गर्छु भनेर भन्नुहोला तपाईँले। अर्को भनेको 7 नम्बरमा what is your strengths अथवा what is your greatest strengths भनेर पनि तपाईँलाई भनिन्छ। तपाईँको बलियो पक्ष के छ, महान पक्ष? तपाईँले I am punctual, hard working and quick to learn. म समयमा नै समय पालक अथवा समयमा नै आउने, मेहनती र छिटै सिक्ने स्वभावको व्यक्ति छु भनेर तपाईँले यसरी I am punctual, hard working and quick to learn भनेर तपाईँले यसरी बताइदिनु होला। 8 नम्बरमा तपाईँको what is your weakness, तपाईँको ग्रेटेस्ट स्ट्रेन्थ भयो। अब विकनेस, तपाईँको कमजोरी के छ, तपाईँले यसरी बताउनु होला। Sometimes I try to be too perfect but I am learning to manage time better भनेर तपाईँले यसरी भन्नुहोला। कहिलेकाहीँ म धेरै होइन पर्फेक्ट हुन खोज्छु तर म समय व्यवस्थापनमा राम्रो गर्न सिक्दैछु। Sometimes I try to be too perfect but I am learning to manage time better भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको 9 नम्बरमा why should we hire you, तपाईँलाई हामीले किन रोज्ने भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने because I am honest, reliable and experience in this type of job भनेर तपाईँले यसरी बताउनु होला। Because I am honest, reliable and experienced in this type of job, किनभने म इमान्दार, भरपर्दो छु र यस प्रकारको काममा अनुभव छ भनेर तपाईँले यसरी बताउनु होला। तपाईँलाई यो लेखेको कुराहरू चाहिन्छ भने मेरो वेबसाइट छ, तपाईँले वेबसाइटमा पनि भिजिट गरेर पढ्न सक्नुहुनेछ। मेरो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अर्को भनेको can you speak English भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। के तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ, अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? तपाईँले yes I can speak and understand English well enough to work. हो, म अङ्ग्रेजी राम्रोसँग बोल्न सक्छु र बुझ्न सक्छु, जसले गर्दा काम गर्न सजिलो हुन्छ। यस I can speak मात्र भन्दा पनि हुन्छ अथवा yes I can speak and understand English well enough to work भनेर तपाईँले यसरी बताउनुहोला। अर्को भनेको तपाईँको चाहिँ do you have any experience working abroad, तपाईँले बाहिर विदेशमा काम गरेको कुनै पनि अनुभव छ भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने yes I have work in Qatar as a waiter in grill restaurant for 3 years. हो, मैले कतार ग्रिल रेस्टुरेन्टमा चाहिँ वेटरको रूपमा चाहिँ 3 वर्ष काम गरेको छु भनेर तपाईँले यसरी भन्नुहोला। अथवा तपाईँले साधारणतः I have 3 years of work experience as a cook in Annapurna restaurant in Pokhara Nepal. मसँग 3 वर्ष अन्नपूर्ण रेस्टुरेन्टमा कुकको रूपमा काम गरेको अनुभव छ पोखरा नेपालमा भनेर तपाईँले यसरी भन्नुहोला। 12 नम्बरमा are you willing to follow company rules, के तपाईँ कम्पनीको नियम पालन गर्न तयार हुनुहुन्छ त? Yes I will always follow company rules and respect management भनेर भन्नुहोला। हो, म सधैँ कम्पनीको नियम पालन गर्न तयार छु र व्यवस्थापनलाई सम्मान गर्छु भनेर तपाईँले यसरी भन्नुहोला। 13 नम्बरमा how do you handle difficult customer or situation, कठिन ग्राहक वा परिस्थितिलाई कसरी तपाईँले चाहिँ सामना गर्नुहुन्छ? अब त्यहाँनिर तपाईँ वेटरमा काम गर्नुभयो अथवा सेल्स म्यानेजरमा काम गर्नुभयो भने कठिन परिस्थितिमा अथवा ग्राहकले तपाईँलाई कम्प्लेन गर्यो भने तपाईँले आफैलाई कसरी सामना गर्नुहुन्छ? I stay polite, listen carefully and try to solve the problem calmly भन्नुहोला। म शान्त रहन्छु र ध्यानपूर्वक सुन्छु, होसियारीपूर्वक र समस्यालाई शान्तपूर्वक समाधान गर्ने कोसिस गर्छु भनेर तपाईँले यसरी बताउनुहोला। 14 नम्बरमा do you prefer working alone or in a group, एकदम यो महत्त्वपूर्ण क्वेसन हो। Do you prefer working alone in a group भनेको चाहिँ तपाईँलाई एक्लै वा समूहमा काम गर्न मनपर्छ, एक्लै काम गर्न मनपर्छ कि टिममा? तपाईँले I can work both ways but I prefer team work भनिदिनु होला। मलाई दुवै तरिकाले काम गर्न मनपर्छ तर मलाई टिममा काम गर्न बढी मनपर्छ भनेर तपाईँले यसरी भन्नुहोला। 15 नम्बरमा तपाईँको चाहिँ how do you keep yourself motivated, तपाईँले आफैलाई कसरी मोटिभ गर्नुहुन्छ, प्रेरित राख्नुहुन्छ? तपाईँले I focus on my goals and do my best every day. म आफ्नो लक्ष्यमा ध्यान दिन्छु र प्रत्येक दिन राम्रोसँग काम गर्छु।
I focus on my goals and do my best every day भनेर तपाईँले यसरी भनिदिनु होला। र 16 नम्बरमा तपाईँको चाहिँ what do you know about Cyprus? Cyprus जाँदै हुनुहुन्छ भने साइप्रसको बारेमा तपाईँलाई के थाहा छ? तपाईँले Cyprus is a beautiful country with tourism, farming and service jobs. Many foreigner work here भनिदिनु होला। साइप्रस एक सुन्दर देश हो जसमा पर्यटक, खेतीपाती र सेवा क्षेत्रको काममा यहाँ धेरै विदेशीहरू काम गर्छन्। Cyprus is a beautiful country with tourism, farming and service jobs. Many foreigners work here भनिदिनु होला। 17 नम्बरमा do you have any health problem? के तपाईँलाई कुनै पनि स्वास्थ्यमा समस्या छ? तपाईँले यसमा छैन भनेर भन्नुपर्ने हुन्छ। No, I am healthy, fit for work. छैन, म स्वस्थ छु भनेर तपाईँले यसरी भनिदिनु होला। 18 नम्बरमा are you willing to do every overtime or shift work? के तपाईँ अतिरिक्त समय वा सिफ्टमा काम गर्न तयार हुनुहुन्छ? तपाईँले yes, I am ready for overtime and shift. हो, म अतिरिक्त समय र सिफ्टमा काम गर्न तयार छु भनेर तपाईँले भन्नुहोला। र 19 नम्बरको क्वेसन रहेको छ साइप्रसको जब इन्टरभ्यूमा तपाईँलाई how long do you plan to stay in Cyprus? तपाईँ कति समय साइप्रसमा बस्ने योजना बनाउनु भएको छ? I want to complete my contract and work as a long as possible. म आफ्नो सम्झौता पुरा गर्न र सकेसम्म लामो समयसम्म काम गर्न चाहन्छु भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। र 20 नम्बरमा लास्ट क्वेसन रहेको छ यो चाहिँ do you have any questions for us? के तपाईँलाई हामीसँग केही प्रश्न सोध्नु छ? तपाईँले yes, I would like to know more about the job duties and company rules. हो, म कामको जिम्मेवारी र कम्पनीको नियमबारे अझै जान्न चाहन्छु भनेर यस हिसाबले तपाईँले चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ, तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ। र यो 20वटा क्वेसनमा तपाईँलाई जुनसुकै प्रश्नहरू पनि तपाईँलाई इन्टरभ्यूमा आउन सक्छ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ सबै जानकारी गराइसकेको छु। साइप्रस कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू भनिसकेको छु। मैले 20वटा अलिकति अप्ठ्यारो लाग्ने खालको गाह्रो प्रश्नहरू मैले तपाईँलाई दिएको छु र पार्ट 1 पार्ट 2 भिडियोहरू मैले अलरेडी हालिसकेको छु युट्युबमा, तपाईँले गएर हेर्न सक्नुहुनेछ साइप्रस कन्ट्रीको लागि। अथवा कुनै पनि पोजिसन छ भने तपाईँको वेटरको, वेट्रेस, वेयरहाउस वर्कर, फ्याक्ट्री वर्करदेखि लिएर तपाईँको प्लम्बर, हरेक पोजिसनको इन्टरभ्यूको लागि चाहिने मैले भिडियोहरू पनि हालिसकेको छु। तपाईँले गएर हेर्नुभयो भने तपाईँलाई अझै धेरै मात्रामा इन्टरभ्यू फेस गर्नको लागि, इन्टरभ्यू पास गर्नको लागि तपाईँलाई चाहिँ हेल्प पुर्याउनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद। बिदा पाउँ। जय नेपाल।